जावामा लजिकल अपरेटर ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी लजिकल अपरेटरहरुको बारेमा जान्ने छौं। कसरी लजिकल अपरेटर प्रयोग गरी धेरै अभिव्यक्तिहरु जाँच्ने र कसरी प्यारेन्थेसिस प्रयोग गरी क्रम ओभरराइट गर्ने। यो ट्युटोरियलमा हामी प्रयोग गर्दै छौं उबुन्टु 11.10, जेडीके 1.6 र इक्लिप्स 3.7। यो ट्युटोरियल अनुसरण गर्न तपाईलाई जावामा रिलेशनल अपरेटरको ज्ञान हुनुपर्छ। यदि छैन भने सान्दर्भिक ट्युटोरियलको लागि कृपया हाम्रो वेबसाइटमा हेर्नुहोला। लजिकल अपरेटरहरु धेरै कन्डिसनहरु जाँच्न प्रयोग गरिन्छ। यहाँ जावामा उपलब्ध लजिकल अपरेटरहरुको सूची छ। And, or, not. हामी हरेकलाई विस्तृत रूपमा हेर्नेछौं। इक्लिप्समा जाउँ। यहाँ हामीसँग इक्लिप्स आईडीई र बाँकी कोडलाई आवश्यक स्केलेटन छ। हामीले एउटा लजिकल अपरेटर्स क्लास बनाएका छौं र मेन मेथड थपेका छौं। केही भ्यारिएबलहरु बनाऊ। बुलियन b। हामी कन्डिसनहरुको नतिजा b मा भण्डार गर्नेछौं। Int age बराबर 11, int weight बराबर 42। हामीसँग एउटा मानिसको उमेर र तौल छ। हामी मानिसको उमेर 18 वर्ष तल र कम्तीमा 40 किलो छ छैन जाँच्छौं। यसो कसरी गर्ने हेरौं। B equal to age less than 18 ampersand ampersand weight greater than equal to 40। यो स्टेटमेन्टमा दुई अभिव्यक्तिहरु छन् र बीचमा एउटा दोहोरो एम्परस्यान्ड चिन्ह छ। यसले उमेर 18 वर्ष भन्दा कम छ र तौल 40 बराबर वा माथि छ छैन जाँच्छ। यो अपरेसनलाई एन्ड अपरेसन भनिन्छ। अब b को मान प्रिन्ट गरौँ। System.out.println b। Save र रन गरौँ। हामी देख्छौं आउटपुट ट्रु छ किनभने दुई कन्डिसन मिलेको छ। अब वेटलाई यसरी बदलौं कि एउटा कन्डिसन नमिलोस् र कोड रन गरौँ। 42 लाई 32 मा बदलौं। सेभ र रन गरौँ। अहिले आउटपुट गलत छ किनभने उमेर 18 भन्दा कम मिलेको छ तर तौल 40 भन्दा ठूलो वा बराबर मिलेन। एन्ड अपरेसनको नतिजा सही हुनको लागि दुवै कन्डिसनहरु सही हुनुपर्छ, त्यसैले हामी आउटपुट गलत पाउँछौं। यसरी हामी दोहोरो एम्परस्यान्ड चिन्ह प्रयोग गरी एन्ड अपरेसन गर्न सक्छौं। मानौं हामीसँग उमेर र तौल छ र यदि एउटा कन्डिसन मिल्यो भने पनि पुग्छ। अर्को शब्दमा भन्नुपर्दा हामीले पहिलो कन्डिसन वा दोस्रो कन्डिसन सही छ भनी जाँच्नुपर्छ। यो or अपरेसनको प्रयोगले गरिन्छ। पहिले अगाडिको कन्डिसन हटाउँ र टाइप गरौँ age less than equal to 15 pipe pipe weight less than equal to 30। त्यहाँ दुई कन्डिसनहरु छन् र बीचमा दुई पाइप चिन्ह छ। यो स्टेटमेन्टले कम्तीमा दिइएको दुई मध्ये एउटा कन्डिसन सही छ छैन जाँच्छ। आउटपुट हेर्नलाई कोड रन गरौँ। सेभ गरेर रन गरौँ। हामी आउटपुट ट्रु देख्छौं।
यो किनभने एउटा ओर अपरेसनको लागि एन्ड अपरेसन जस्तो दुवै कन्डिसन सही हुनु पर्दैन। यसलाई कम्तिमा एउटा कन्डिसन सही हुनुपर्छ। त्यसैले तौलको कन्डिसन सही नभए पनि उमेरको कन्डिसन मिलेकोले हामी आउटपुट सही पाउँछौं। अब उमेर यसरी बदलौं कि दुवै कन्डिसनहरु गलत होस् र नतिजा हेरौं। 11 लाई 17 मा बदलौं। सेभ र रन गरौँ। अब आउटपुट गलत छ किनभने दुवै कन्डिसनहरु मिलेन। यसरी हामी एउटा ओर अपरेसन गर्न दोहोरो पाइप चिन्ह प्रयोग गर्छौं। अब मानौं हामीलाई 15 वर्ष भन्दा माथिका र 30 किलो भन्दा माथि तौल भएका मानिसहरु जाँच्नुपर्छ। अर्को शब्दमा भन्दा हामीले भर्खर गरेको भन्दा ठिक उल्टो गर्नुपर्छ। यस्तो अवस्थामा हामी not operation प्रयोग गर्छौं। पहिले कन्डिसनलाई प्यारेन्थेसिसमा बन्द गरौँ र कन्डिसन पहिले एउटा विस्मयादिबोधक चिन्ह थपौं। विस्मयादिबोधक चिन्ह प्रयोग गरी हामी प्यारेन्थेसिस भित्रको कन्डिसनको ठिक उल्टो जाँच्छौं। पहिलेको आउटपुट फल्स थियो, त्यसैले अहिले यो ट्रु हुनुपर्छ। हेरौं, सेभ र रन गरौँ। हामी आउटपुट पहिलेको उल्टो देख्छौं। यसरी हामी विस्मयादिबोधक चिन्ह प्रयोग गरी not operation गर्छौं। अब मानौं हामीलाई 15 भन्दा कान्छा मानिसहरु चाहियो वा 18 वर्ष भन्दा कान्छा र 40 किलो भन्दा कम तौलका। हेरौं कसरी हामी यो कन्डिसन प्रयोग गर्छौं। पहिलेको कन्डिसन हटाउँ र टाइप गरौँ age less than 15 or age less than 18 and weight less than 40। हामी देख्न सक्छौं कन्डिसन आफै भ्रमपूर्ण छ। त्यो बाहेक हामीलाई थाहा छैन or operation पहिले गरिन्छ कि and operation. यो अपरेटरको क्रममा भर पर्छ। यस्तो अवस्थामा हामी प्यारेन्थेसिस प्रयोग गरी क्रम ओभरराइट गराउँछौं र कन्डिसन पनि प्रष्ट पार्छौं। त्यसैले प्यारेन्थेसिस थपौं, कोड रन गरौँ, सेभ गरेर रन गरौँ। अब पहिलो कन्डिसन उमेर 15 वर्ष भन्दा कम नमिले पनि दोस्रो कन्डिसन जुन उमेर 18 वर्ष भन्दा कान्छो र तौल 40 भन्दा कम मिलेको छ, त्यसैले आउटपुट सही छ। नियमको रूपमा अभिव्यक्तिहरुको अस्पष्टता हटाउन र प्रष्ट पार्न प्यारेन्थेसिस प्रयोग गर्नुहोस् र यसरी हामी धेरै कन्डिसनहरु जाँच्न लजिकल अपरेटरहरु प्रयोग गर्छौं। यसले हामीलाई ट्युटोरियलको अन्त्यमा ल्याउँछ। हामीले लजिकल अपरेटरहरुको बारेमा कसरी लजिकल अपरेटरहरु प्रयोग गरी धेरै अभिव्यक्तिहरु जाँच्ने र कसरी प्यारेन्थेसिस प्रयोग गरी क्रम ओभरराइट गर्ने सिक्यौं। यो ट्युटोरियलको कार्यको रूपमा दिएको दुई अभिव्यक्तिहरु समान छ छैन जाँच्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्टको बारेमा थप जान्न यहाँ उपलब्ध भिडियो हेर्नुहोस्। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको संक्षेपीकरण गर्छ। यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने यसलाई डाउनलोड गरी हेर्न सक्नुहुन्छ। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ र अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा लेख्नुहोस्। Spoken tutorial project talk to a teacher प्रोजेक्टको एक भाग हो। यसलाई National Mission on Education through ICT MHRD Bharat सरकारको सहयोग रहेको छ। यो मिसन सम्बन्धि थप जानकारी तलको लिंकमा उपलब्ध छ। यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ। सहभागिताको लागि धन्यवाद।